Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई हार्दिक स्वागत छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। फेसबुकमा तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ, facebook.com/Khulduli, KHULDULEE। यो हाम्रो पेज लाइक गर्नुहोस् अनि आफ्ना जिज्ञासा खुल्दुलीहरू पठाइदिनुहोस्। तपाईँले मेरी साथीलाई सिधै मध्यरात 12 बजीसम्म कुराकानी फोन गरेर, पैसा नलाग्ने नम्बरमा फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ। 1660 01 19 756 अथवा 98 011 19 756 फोन गर्दा पैसा
लाग्दैन।
लाग्दैन। बिहान 7 बजीदेखि मध्यरात 12 बजीसम्म मेरी साथीहरू हाम्रै यौन तथा प्रजनन स्वास्थ्यको सेरोफेरोमा सरसल्लाह दिनको लागि स्ट्यान्ड बाई हुनुहुन्छ। तर मेरी साथीलाई फोन गर्दा कृपया हामी एउटै अनुरोध गर्छौँ, सबै भाषाहरू प्रयोग गरिदिनुहोस् र ठ्याक्कै समस्या भएका साथीहरूले मात्रै फोन गरिदिनुहोस्, यो चाहिँ अनुरोध गर्छौँ। र हाम्रो एसएमएस सर्भिस 3333366 स्ट्यान्ड बाई छ 24 घन्टा। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366 पठाइदिनुहोस्। मुसुक्क हाँस्न खुसुक्क मोबाइलमा फोन टाइप गरेर 33366 पठाइपुग्छ। जोको लागि जे केही प्रेरणादायी मेसेजको लागि मोटी टाइप गरेर 33366 पठाउनुहोस्।
मोटी
एसएमएस सर्भिस 24 घन्टा खुल्ला छ।
खुल्ला छ,
सिका, अहिले चाहिँ के खुल्ला छ? ए, जाजरकोटको साथीले के लेख्नु भएको छ?
एसएमएसहरू नै खुल्ला छ। कहाँ हो, कहाँ देखेको एकचोटि जाजरकोट भनेर?
विवाहित हो हामी प्राय यौन सम्पर्क गर्दा।
ए ए ए हेमन्त केसीजीले पठाउनु भएको जाजरकोट पहिलो एसएमएस नै उहाँको छ यहाँ देखाइरहेको चाहिँ। म विवाहित हो, हामी प्राय यौन सम्बन्ध गर्दाखेरि यौन पार्टनर कहिले यौन सन्तुष्टि हुँदैन, उहाँको चाहिँ यौन सन्तुष्टि हुँदैन र जब पार्टनर सन्तुष्टि हुन थाल्छ तब मेरो स्खलन भइहाल्छ। म यो समस्यालाई कसरी चाहिँ समाधान गरौँ दाजु भनेर सोध्नु भएको छ।
डाक्टर खेम कार्कीको आवाज खुल्दुली.कममा हामी जोड्दैछौँ।
यो शीघ्र वीर्यस्खलनको 95% कारण के हो भने मानसिक चिन्ता र मलाई शीघ्र स्खलन हुन्छ कि भन्ने खालको चिन्तादेखि लिएर ल बच्चा पेटमा आइहाल्छ कि भन्ने जस्तो चिन्तादेखि लिएर यौनको सम्बन्धमा चाहिँ उहाँको अलिकति के छ भने कन्फिडेन्ट भनौँ न, उहाँको चाहिँ कन्फिडेन्टको लेभल चाहिँ कम हुने मान्छेहरूलाई शीघ्र स्खलन भइरहेको हुन्छ होइन। त्यसैले चाहिँ रेगुलर यौन सम्पर्कमा रहिराख्ने मान्छेहरूको लागि, चिन्ता नभएको मान्छेको लागि यो बिस्तारै हराएर जान्छ। विभिन्न खालको चिन्ताहरू जस्तो चाहिँ अरू घर व्यवहारको चिन्ता, पारिवारिक चिन्ता, अनि त्यस पछाडि साथीभाइहरूको मनमुटाव, झै झगडा आदि धेरै चिजहरू हुन्छ नि हाम्रो शरीरमा जुन चिन्ता व्यक्त हुने, त्यो सबै चिन्ताहरूले चाहिँ शीघ्र स्खलनलाई चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसैले पहिलो कुरा चाहिँ आफ्नो मानसिक चिन्ताहरूलाई हटाउनुपर्छ, दूर गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ केही शारीरिक संरचनाहरू जस्तो चाहिँ लिङ्गको कुनै संरचनाहरूको कारणले गर्दाखेरि पनि शीघ्र स्खलन भएको हुनसक्छ। अब शीघ्र स्खलन चाहिँ भयो भनेर हामीले चाहिँ प्रशस्त औषधिहरू खाने, एकदमै धेरै चाहिँ मतलब चाहिँ पैसाको चाहिँ खोलो बगाउने खालको स्थिति हुन्छ। अब तर अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले शीघ्र स्खलनलाई चाहिँ मतलब चाहिँ उपचार गरिरहेको हामीले देख्दैनौँ। त्यो चाहिँ पैसाको प्रशस्त खर्च भएको मात्रै देखिन्छ, तर शीघ्र स्खलन चाहिँ उपचार गरेको अवस्था होइन। अब उपचार चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ अब यदि शीघ्र स्खलन भइरहेको छ भने चाहिँ यौन सम्पर्क गर्ने बेलामा जब स्खलन हुन लाग्छ लिङ्गलाई योनिबाट बाहिर निकाल्ने र सम्भव भएसम्म पार्टनरले होइन भने आफैले पनि लिङ्गलाई च्याप्प समात्ने र केही समयसम्म रहने अनि फेरि यौन सम्पर्क गर्ने, स्खलन हुन खोज्दाखेरि बाहिर निकाल्ने र लिङ्गलाई च्याप्प समात्ने, यो खालको जुन मास्टर एन्ड जोन्सन टेक्निक भन्छ, यस्तो खालको मास्टर एन्ड जोन्सन टेक्निकलाई चाहिँ हामीले प्रयोग गर्यौँ भने र आफ्नो यौन जोडीले सकेसम्म यौन जोडीको हातबाट चाहिँ यो लिङ्गलाई समात्ने काम गर्नुपर्छ। त्यसो भयो भने बिस्तारै यो शीघ्र स्खलनको जुन चाहिँ समस्या छ त्यो हराएर जान्छ। र मैले भने 95% शीघ्र स्खलन चाहिँ मानसिक चिन्ताको कारणले गर्दाखेरि भएको हुनाले चिन्तालाई दूर गर्नुपर्छ र चिन्तालाई दूर गर्नको लागि तपाईँसँग भएको चिन्ताको कारणहरू के हो त्यसलाई पत्ता लगाउने र त्यो कारणहरू चाहिँ तपाईँले यदि हामीले समाधान गर्न सकिने खालको कारण छ भने समाधानतिर लाग्नु पर्यो, समाधानै गर्न नसकिने कारण छ भने त्यसलाई त्यो चिन्ता गर्न छोड्नु पर्यो होइन। यो हिसाबले चिन्तालाई दूर गर्दै गइयो भने हाम्रो यौन जीवन पनि राम्रो हुन्छ।
डाक्टर खेम कार्की खुल्दुली.कममा धेरै दिन पछि होइन आइरहनुहुन्छ डाक्टर कार्की। यो हामीले हामीसँग अडियो ब्याङ्क छ, डाक्टर कार्की लगायत होइन भनौँ न के भन्छ यसलाई, राम्रा राम्रा कुराहरूलाई हामीले सङ्ग्रह गरेर राखेका छौँ अनि त्यो चाहिँ टाइम टाइममा बजाउँछौँ। सायद हाम्रो मोबाइल एप्स छिटै लन्च हुन्छ, 1-2 महिनाभित्र, 2-3 महिना, 3 महिना जस्तो लाग्छ होला। सम्भवतः वैशाखको 1 गतेलाई हामी टार्गेट गर्छौँ। त्यो बेलामा यस्ता सामग्रीहरू पनि तपाईँले विशेष सामग्रीहरू त्यो बेलामा पनि सञ्चय पाउन सक्नुहुनेछ।
मोबाइल एपबाटै पाउन सक्नुहुनेछ।
जाजरकोटको साथीको मनको खुल्दुली मेटिएको छ। फेसबुकमा तपाईँ facebook.com/khulduli type गरेर हामीलाई भेट्न सक्नुहुन्छ र आफ्ना जिज्ञासा खुल्दुलीहरू राख्न सक्नुहुन्छ। र यो facebook.com/khuldulee भन्दा बाहेकको पेज हाम्रो अर्को छैन। र खुल्दुलीका नाममा पेजहरू बनाएर अनि दिपेन्द्र र शिखाले नै त्यसलाई रिप्लाई गरे जसरी चाहिँ
रिप्लाई गर्ने साथीहरू
होइन, समस्या पठाउने अथवा त्यो भनौँ नक्कली काम चाहिँ नगरौँ साथी। साइबर क्राइमले तपाईँलाई जुनसुकै बेला पनि समात्न सक्छ। यो खुल्दुलीका लागि मात्रै होइन, अरू पनि नक्कली कामहरू इन्टरनेटमा, वेबसाइटमा, इमेल मार्फत यस्तो नक्कली कामहरू चाहिँ नगरौँ साथीलाई। यो जनचेतनाका लागि खुल्दुली.कमले जारी गरेको सूचना पनि हो। के बेरमा आउँछौँ।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
आज बाबुको स्कुलको पहिलो दिन अरू दिनभन्दा विशेष छ। हामीले हाम्रो बच्चाहरूको भविष्यबारे सोच्यौं र बच्चाहरू बीच कम्तीमा 3 वर्षको जन्मान्तर गर्यौं। हामी सुखी छौं किनकि हामीले परिवार नियोजन अपनायौं।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस्।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
आजको श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ कुन्नी? शिखाहरूको मेसेज के छ?
अर्को मेसेज चाहिँ 19 वर्षको साथीले पठाउनु भएको छ। 19 वर्षको भए मेरो बोयफ्रेन्डले यौन सम्बन्ध राखौँ भन्छ, के गर्दाखेरि राम्रो होला भनेर सोध्नु भएको छ। सिधै तपाईँले के गर्दा राम्रो होला भनेर सोध्नु भएकोले नगर्दा नै राम्रो होला। तपाईँहरू दुवैजना किशोरावस्थामा हुनुहुन्छ। अहिले नै यौन सम्बन्ध राख्नका लागि तपाईँहरूको एक त शारीरिक विकास पुरै भइसकेको छैन, मानसिक विकास पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि पछि आउने अरू धेरै चुनौतीहरू पनि छन्। अहिले तपाईँहरूले फोकस गर्ने भनेको चाहिँ तपाईँको पढाइ हो, तपाईँको करियर हो, त्यतातिर ध्यान दिनुहोस्। यदि तपाईँहरू दुईजना माया प्रेममा नै हुनुहुन्छ भने पनि आफ्नो सम्बन्धलाई कसरी राम्रो बनाउने, बरु कुराकानी गर्नुहोस्, छलफल गर्नुहोस्। उहाँ तपाईँको बोयफ्रेन्डलाई तपाईँले इन्करेज गर्नुहोस्, तपाईँको बोयफ्रेन्डले तपाईँलाई इन्करेज गर्नुहोस्, होइन? यसरी सम्बन्धलाई राम्रो बनाउनुहोस्। यो माया प्रेम सम्बन्ध राम्रो हुँदै गइसकेपछि यौन सम्बन्ध भनेको शारीरिक हिसाबले मानसिक हिसाबले तयार भइसकेपछि त्यो आफै अटोमेटिकली आउने कुरा हो, तपाईँहरू आफैले फिल गर्नुहुन्छ। तर अहिले चाहिँ राइट टाइम होइन, तपाईँ आफैले क्वेसन गर्नुभएकोले नगर्नुहोस् यौन सम्बन्ध भनेर नै हामी तपाईँहरूलाई सल्लाह दिन्छौँ।
हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। यो शनिबारको रात हामी बाँकी तपाईँका मनका खुल्दुली लिएर केही बेरमा आउनेछौँ। खुल्दुली.कमको साथमा रहनुहोला। तर त्योभन्दा अगाडि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्ना मनका खुल्दुली जिज्ञासा प्रश्नहरू लेखेर 33366 पठाइदिनुहोस्। मेरो नाम दिपेन्द्र, स्टुडियोमा शर्मिला।
मेरो नाम शिखा।
खुल्दुली.कमको यो श्रृङ्खला तपाईँलाई मन परेन भने हामीलाई खबर गरिदिनुहोस्। मन पर्यो भने साथीभाइ इष्टमित्र आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। कहिलेकाहीँ आउने फिडब्याकहरूलाई पनि हामीले सम्झिरहेका छौँ।
साथीले भनेको कुरा सम्झिरहेको छु अहिले पनि। अब साथीकै कुरा जोडौँ।
कुन अवस्थामा यौन सम्बन्ध गर्दाखेरि चाहिँ गर्भ बस्ने बढी सम्भावना हुन्छ बताइदिनु न भनेर खुल्दुरी पठाउनु भएको छ। नाम चाहिँ लेख्नु भएको छैन। जस्तो महिनावारी भएको 9 दिनदेखि 19 दिनसम्म।
यसमा डाक्टर कार्कीको सुरक्षित समय चाहिँ कुन हो भन्ने कुरा छ।
हजुर, सब राम्रो त त्यही नै हुन्छ। डाक्टर खेम कार्कीकै कुराकानी हामीले अडियो ब्याङ्कबाट निकालेर यहाँनिर जोड्छौँ।
शर्मिला प्लिज, डाक्टर खेम कार्कीले भन्नुभएको छ यो सुरक्षित समयका बारेमा। भेटियो, ठिक छ, ओके।
भेटी भेटी भन्नु।
डाक्टर कार्की, खुल्दुली.com।
अब यो चाहिँ के छ भने केही हदसम्म हामी सेफ पिरियड भनेर महिनावारी भएको 8-10 दिनसम्म र त्यस पछाडि चाहिँ महिनावारी भएको 20 दिन पछाडिको जुन समय हुन्छ त्यो समयमा चाहिँ प्राय गरेर चाहिँ यो डिम्ब निष्कासनको प्रक्रिया हुँदैन त्यो बेलामा। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यति बेलाको यौन सम्पर्कको चाहिँ सम्पर्कमा चाहिँ गर्भ रहँदैन भन्ने एउटा सामान्य प्रिन्सिपलको कुराहरू हो। तर कुरा के हो भन्दाखेरि चाहिँ अब त्यसो हुनको लागि पनि महिनावारीको चाहिँ रेगुलर हुनु जरुरी हुन्छ हैन। अब महिनावारी रेगुलर छ भने 6 महिनादेखिको महिनावारी रेगुलर छ भने चाहिँ हामीले त्यो प्रिन्सिपलमा, त्यो सिद्धान्तमा पनि केही हदसम्म चाहिँ कन्डम नलगाइकन पनि गर्भ नरहने खालको ढङ्गले यौन सम्बन्धहरू कायम गर्न सकिन्छ। तर यदि महिलाको अथवा चाहिँ यौन जोडीको चाहिँ महिनावारी रेगुलर छैन भने चाहिँ अब यो हाम्रो अहिले भनेको मेथड पनि काम नलाग्न सक्छ। त्यसो भएको हुनाले चाहिँ हामी अहिले यो सुरक्षित चाहिँ यौन सम्पर्कको विधिभित्र चाहिँ यो जुन सुरक्षित पिरियड भन्छौँ नि, समयको कुरा चाहिँ कमै गर्न थाल्यौँ। किनभने प्राय गरेर हाम्रो नेपाली महिलाहरूको चाहिँ यो महिनावारी चाहिँ एकदम ठिक समयमा नहुने, रेगुलर नहुने भएको हुनाले चाहिँ कति बेला चाहिँ डिम्ब निष्कासन हुन्छ भन्ने कुराको टुङ्गो हुँदैन। त्यसो भएको हुनाले चाहिँ सबभन्दा राम्रो उपाय भनेको चाहिँ सुरक्षित रहनको लागि चाहिँ कन्डमको प्रयोग नै हो।
9 देखि 19 दिनको समय चाहिँ फेरि अलिकति उर्वर समय पनि भन्छौँ। भनेको महिनावारी भएको 7 दिनमा अथवा 8 दिनमा यौन सम्पर्क भयो र वीर्यभित्रै स्खलित गर्यो भने त्यो त गर्भ रहन सक्ने सम्भावना पनि देखियो नि त। यो आकस्मिक गर्भनिरोधक चक्कीको विज्ञापन सुन्यो भने चाहिँ
अब त्यो यस्तो छ, उहाँहरूले भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ 120 घन्टा भनेको चाहिँ अब यौन सम्पर्क गरेको 120 घन्टाभित्र चाहिँ जुन चाहिँ त्यो के पिरियड हो भने नि तपाईँको शुक्रकीट चाहिँ योनि मार्फत पाठेघर हुँदै जब चाहिँ डिम्बवाहिनीमा नलीमा जान्छ र डिम्बवाहिनी नलीमा चाहिँ अन्डा आएको हुन्छ होइन, डिम्ब आउँछ, त्यो डिम्ब र शुक्रकीटको बिचमा चाहिँ मिलन हुन्छ। मिलन भइसके पछाडि त्यो चाहिँ रोल भएर बिस्तारै रोल भएर पाठेघरमा आउने हो होइन। त्यसैले चाहिँ 120 घन्टा भनेको तपाईँको कति भयो भन्दाखेरि चाहिँ
झन्डै 5 दिन।
5 दिन जति भयो होइन। अनि त्यो चाहिँ के छ भने त्यो रोल भएर पाठेघरमा आएर बस्नको लागि चाहिँ करिब करिब एक हप्ता लाग्छ होइन, 6 दिनसम्म लाग्छ होइन। त्यसो भएको हुनाले इन बिट्विन चाहिँ यदि हामीले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ डिस्टर्ब गरिदियौँ होइन, यो भनेको के छ भने प्रोजेस्ट्रोनको एकदमै चाहिँ स्टेरोइडको लेभल चाहिँ एकदम बढाइदियौँ भने चाहिँ अब त्यो एउटा त शुक्रकीटलाई पनि त्यहाँ गएर चाहिँ त्यहाँ जानको लागि डिम्ब वाहिनी नलीमा जानसम्मको लागि चाहिँ टाइम लाग्छ र त्यही बिचमा चाहिँ एकदम भिस्कस, एकदमै चाहिँ त्यो शुक्रकीट हिँड्न नसक्ने खालको एकदमै मड्डी खालको भनौँ न, मड्डी खालको चाहिँ पाथ हुन्छ उसको, त्यसैले ऊ जान सक्दैन। दोस्रो यदि बाइचान्स त्यो भइहाल्यो भने पनि, यदि गर्भधारण भइहाल्यो भने पनि त्यो रोल गरेर जुन पाठेघरमा आउनुपर्ने हो त्यो रोल गरेर पाठेघरमा आउनुभन्दा अगाडि नै त्यहाँको इन्भाइरोमेन्ट बिग्रिन्छ, वातावरण बिग्रिने भएको हुनाले अब त्यहाँ चाहिँ बच्चा बस्न सक्ने खालको इन्भाइरोमेन्ट हुँदैन अनि त्यो बच्चा रहँदैन। यो प्रिन्सिपलमा चाहिँ उहाँहरूले यो 120 घन्टा भनेको हो। तर खास कुरा चाहिँ के हो भने आकस्मिक गर्भ निरोधको साधनहरूले पनि खास काम गर्ने भनेको चाहिँ एज सुन एज पोसिबल, जति चाँडो जति सक्दो छिटो चाहिँ 2 घन्टा 4 घन्टा 5 घन्टा 12 घन्टाभित्रैमा चाहिँ हामीले गर्भनिरोधको साधनहरू प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै मतलब चाहिँ प्रभावकारी भनिन्छ। तर 120 घन्टासम्मको समय भनेको चाहिँ खास त्यो मैले अघि भनेको सिद्धान्तको आधारमा गरिएको हो।
डाक्टर कार्की बोल्दै हुनुहुन्थ्यो, सुन्नुभयो होला। सबभन्दा ठुलो कुरा चाहिँ यदि तपाईँ बच्चापछि चाहनुहुन्न भने डाक्टर कार्कीले राम्रो अघि सल्लाह दिइसक्नु भएको छ। यदि तपाईँ बच्चा पछि चाहनुहुन्न तर यो सम्पर्क गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ भने चाहिँ कन्डमको सही प्रयोग गर्नुहोस् अथवा परिवार नियोजनका अरू थुप्रै विकल्पहरू छन्, ती विकल्पहरू पनि याद राख्नुहोस्, होइन र? साथी के लेख्नुहुन्छ अर्को साथी?
अर्को साथीले सोध्नु भएको छ, उहाँको खुल्दुली चाहिँ मेरो योनिबाट बाक्लो चिप्लो आउँछ, के भएको होला, मेरो यही कारणले गर्दाखेरि पढाइ बिग्रिरहेको छ the please भनेर किर्तिपुरबाट पठाउनु भएको छ। तपाईँको योनिबाट सेतो पानी बग्छ, सेतो बाक्लो चिप्लो लेख्नु भएको छ। अब त्यो बाक्लो चिप्लो दही जस्तो छ कि छैन, तपाईँलाई योनि वरिपरि चिलाउँछ कि चिलाउँदैन, तपाईँ यौन व्यवहारमा हुनुहुन्छ कि हुनुहुन्न, यो कुराहरू खुलाउनु भएको छैन। तर अघि मैले भनेका कुराहरू जस्तो तपाईँ यौन सम्बन्धमा पनि हुनुहुन्छ, तपाईँको योनिबाट दही जस्तो सेतो बाक्लो चिप्लो पदार्थ निस्किरहेको छ र तपाईँको योनि वरिपरि चिलाउँछ र त्यो गनाउँछ पनि, त्यो जुन सेतो पानी बग्छ लेख्नु भएको छ त्यो गनाउँछ पनि भने चाहिँ तपाईँलाई इन्फेक्सन भएको हुन सक्दछ। र होइन तपाईँको महिनावारी भन्दा केही समय अगाडि अथवा महिनावारी भएको 10 दिन, 7-8 दिन, 10 दिनपछि सेतो पानी बग्नेछ, गनाउँदैन भने तपाईँ आत्तिनु पर्दैन, त्यो व्हाइट मेन्स्ट्रुएसन हो। तर होइन सेतो पानी पनि बगिरहेको छ, गनाइ पनि रहेको छ, तर तपाईँ यौन सम्बन्धमा पनि हुनुहुन्न भने पनि अर्को इन्फेक्सन भएको हुनसक्छ, जस्तो फङ्गल इन्फेक्सनहरू भएको हुन्छ, सरसफाइमा ध्यान नदिँदाखेरि त्यस्तो समस्याहरू आउने गर्दछ। मैले भनेका कुराहरूलाई ध्यान पनि दिनुहोला र एकचोटि नजिकैको स्वास्थ्य संस्थामा गएर कुराकानी पनि गर्नुहोस्।
यसो गरौँ, अझ सेतो पानी बग्ने दुइटै कुरा बिर्सियो।
हजुर
सेतो पानी बग्ने विषय र प्रसङ्गमा हामी केही बेरमा डाक्टर कार्कीको आवाज जोड्नेछौँ। अहिले तपाईँ खुल्दुली.com को साथमा रहनुहोला।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस्। खिति।
बिहेमा त धेरै रमाइलो भयो अघि।
फोटो पनि आएको छ।
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
लगी सिकाले सेतो पानी बग्ने प्रसङ्गमा कुराकानी गरिरहँदाखेरि चाहिँ मैले यतापट्टि डाक्टर कार्कीको अर्को पनि अडियो ब्याङ्क छ कि भन्ने बेला मैले हेरिरहेको थिएँ।
हजुर छ त्यो त
2 मिनट 40 सेकेन्ड यो सेतो पानीका बारेमा, सेतो पानी बग्ने समस्याका बारेमा डाक्टर कार्कीले भन्नुभएको कुरा सायद तपाईँ र तपाईँ जस्तै थुप्रै साथीहरूका लागि महत्त्वपूर्ण हुन सक्ला। डाक्टर कार्कीको आवाज जोड्नुभन्दा अगाडि चाहिँ मलाई अब अलिकति भन्नु मन लागेको चाहिँ साथीहरूलाई खास गरी पहिला चाहिँ धेरै महिला दिदीबहिनीहरू यौनको समस्या भयो भने यसलाई लुकाएर राख्नुहुन्छ, भन्नुहुन्न, कसैसँग पनि कुराकानी गर्नुहुन्न, होइन, अप्ठ्यारो नपरिकन बाहिर निस्किनुहुन्न, होइन। हामी चाहिँ के भन्छौँ भने व्यक्तिगत रूपमा खुल्दुली.comबाट हामी मोबाइल किन्छौँ 10,000 रुपियाँको अनि स्क्रिन स्क्र्याच हुन्छ कि भनेर त्यहाँबाट लेमिनेटर हाल्छौँ, होइन, 500-600 रुपियाँ खर्च गरेर,
पछाडि पनि हाल्छौँ आजकल त,
होइन। जाडो हुन्छ भनेर क्रिम लगाउँछौँ, राम्रै देखिनका लागि स्याम्पू प्रयोग गर्छौँ अथवा क्रिम युज गर्छौँ।
क्रिम युज गर्छौँ।
भनेपछि आफ्नो प्रजनन स्वास्थ्यमा चाहिँ किन ध्यान नदिने, किन लुकाउने, होइन? अप्ठ्यारो मान्ने पर्ने कुरा त अर्कालाई कडा वचन गर्दाखेरि, अर्कालाई नराम्रो गर्दाखेरि, छिमेकीको जग्गा मिच्दाखेरि, होइन, अथवा चाहिँ सरकारी अड्डामा भ्रष्टाचार गर्दाखेरि डराउनु पर्ने कुरा हो, कसैको मान मर्दन गर्दाखेरि डराउनु पर्ने कुरा हो नि यो त, होइन। तर आफ्नो स्वास्थ्यमा केयर गर्दाखेरि लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन है।
जसरी किर्तिपुरको साथीले हामीलाई मेसेज पठाउनु भएको छ त्यसरी नै हामीलाई नै मेसेज पठाउनुपर्छ अथवा मेरी साथीलाई नै फोन गर्नुपर्छ भन्ने पनि छैन। तपाईँलाई समस्या परेको हो जस्तो लागेको छ भने एकपटक तपाईँले स्वास्थ्य संस्थामा जानुभयो, चेक पडताल गर्नुभयो भने तपाईँ निको हुनुहुन्छ, तपाईँ सन्चो हुनुहुन्छ। तपाईँ आराम हुनु भनेको घर परिवारमा एउटा मान्छे बिरामी हुनु भनेको अर्को दुईजना मान्छेको आम्दानी त्यो बिरामी मान्छेमाथि खर्च गर्नु हो, होइन? एकजना सिरियसली केयरमा लाग्नु पर्यो, एकजना त बिरामी भयो भयो, अर्को केयरमा लाग्नु पर्यो, अर्कोले आम्दानी बढाउनु पर्यो, समस्या थपिँदै जान्छ। र जाडो महिना छ, अघि शिखाले भन्दै गर्दा डाक्टर कार्कीको आवाज आउँछ नै होइन, जाडोको समय छ अनि हामी नुहाउन अल्छी गर्छौँ, पानी छैन भन्छौँ होइन। अनि
भोलि नुहाउला हात्तेरिका भन्ने हुन्छ।
अनुहार चाहिँ मजाले ब्रस गर्छौँ, के अरे खास गरी केटी साथीलाई भनेको फेसवास दल्छौँ अथवा यो आँखी भौँ मिलाउँछौँ होइन, लिपस्टिक लाउँछौँ।
फेस वासले।
तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको प्रजनन अङ्ग हो, योनि हो। योनिको सरसफाइमा तपाईँको मुखको स्वास्थ्यमा भन्दा बढी योनिको सरसफाइमा ध्यान दिनुहोस्, त्यहाँ किनभने त्यहाँ इन्फेक्सन भयो भने यो बनावटै कस्तो छ भन्दाखेरि प्रजनन अङ्गको बनावटै अप्ठ्यारो छ। भनौँ पुरुषहरूको तुलनामा महिलाहरूको यौनाङ्ग योनि बनावटको हिसाबले सङ्क्रमण हुने दर एकदमै बढी हुन्छ र सङ्क्रमण भयो भने त्यसले ल्याउने समस्याहरू एकदमै एउटा तत्कालै ल्याउँछ, अर्को चाहिँ दीर्घकालीन समस्याहरू ल्याउन सक्छन्। त्यो अलिकति मैले शिखालाई ओभरटेक नै गरेर अहिले चाहिँ, शिखा होइन, हो ठिक हो नि मैले भनेको।
ठिक छ, होइन सही सूचना त थाहा हुनु पर्यो।
एकदमै ध्यान दिनुहोस्, अप्ठ्यारो नमान्नुहोस्। डाक्टर कार्कीलाई अवश्य सुन्नुहोस्।
अब चाहिँ जोड्छौँ।
सेतो पानी मात्रै बग्छ भने चाहिँ हामीले धेरै चिन्ता गर्नु परेन। तर सेतो पानी बग्दाखेरि सेतो पानी मात्रै होइन, अलि घोरमैलो पानी, माछा धोएको पानी जस्तो, अनि ठुस्स गनाउने, अनि त्यो पानी आउनु मात्रै होइन चिलाउने, अनि कपडामा पनि चाहिँ राम्रोसँग नजाने, भित्री चाहिँ कपडाहरूमा लगाउँदाखेरि पनि नजाने, त्यस्तो खालको। र त्यो सँगसँगै चाहिँ तल्लो पेट दुख्ने अथवा यौन सम्पर्क गर्दा दुख्ने यस्तो छ भने चाहिँ त्यसमा कुनै न कुनै खालको सङ्क्रमण भएको भन्ने बुझिन्छ। तर यदि तपाईँको सेतो पानी मात्रै आउँछ तर अरू त्यस्तो मैले भने जस्तो समस्याहरू केही छैन भने चाहिँ यो सेतो पानी आउनु समस्या होइन, यो सामान्य चाहिँ पानी आइरहेको हो। र योनिलाई यो सुक्खा राख्नबाट बचाउनलाई होइन, योनिलाई चाहिँ मोइस्टै राख्नुपर्छ। एकदमै सुक्खा राख्यो भने चाहिँ त्यसमा इन्जुरिजहरू हुने, घाउहरू हुने, सानो सानो खालको घाउहरू हुने, त्यसले झन् बढी सङ्क्रमणहरू गर्ने भएको हुनाले चाहिँ प्राकृतिक हिसाबमा पनि योनिलाई चाहिँ ओसिलो राखिराख्नको लागि चाहिँ डिस्चार्ज भइरहेको हुन्छ। अब सम्भवतः त्यही डिस्चार्जलाई तपाईँले एकदमै धेरै डिस्चार्ज भयो भनेर भनिरहेको अवस्था पनि हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब यदि त्यो गनाउने छैन, चिलाउने छैन, तल्लो पेट दुख्ने छैन भने चाहिँ यसलाई सामान्य रूपमा लिनु राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के छ भने यस्तो डिस्चार्जहरू के भयो भने बढ्छ भन्दाखेरि चाहिँ भित्री कपडाहरू यदि नाइलनको कपडाहरू लगाइन्छ, टाइट कपडाहरू लगाइन्छ, अनि अहिले चाहिँ अब यो आजकल एकदम टाइट खालको कपडाहरू लगाउँदाखेरि चाहिँ त्यसको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अलिकति यो लोकल रेस्पोन्स भनौँ न, त्यो नाइलनमा हुने रेस्पोन्स अथवा चाहिँ टाइट कपडाहरू लाउँदाखेरि हुने रेस्पोन्सको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ योनिको वरिपरिको चाहिँ हाम्रो चाहिँ प्रतिरक्षा शक्तिले के बुझ्छ भन्दाखेरि त्यहाँ केही योनिलाई खराब हुने खालको वस्तु आइरहेछ अथवा टाइट भइरहेछ भन्ने भएपछि त्यसले चाहिँ डिस्चार्जहरू गराउने स्थिति पनि हुन्छ। त्यसैले यदि तपाईँले चाहिँ नाइलनको कपडाहरू लाउनुहुन्छ, एकदम टाइट टाइट कपडा लाउनुहुन्छ भने त्यस्तो टाइट कपडाहरू नलगाउने, नाइलनको अन्डरवेयरहरू नलगाउने, अलिकति फराकिलो खालको अनि लुज खालको कपडाहरूको प्रयोग गर्नुभयो भने सम्भवतः यो समस्याबाट तपाईँले छुटकारा पाउनुहुन्छ। र यसलाई त म त के भन्छु भने तपाईँको यत्तिकै मात्रै कुरामा चाहिँ यदि फेरि पनि मैले दोहोऱ्याउँ, यदि त्यो भजाइनल डिस्चार्ज भनौँ, सेतो पानी यदि गनाउँदैन र सेतो मात्रै छ अनि त्यसपछि चिप्लो छ, त्यसमा चाहिँ कुनै कलरहरू छैन, हरियो छैन अथवा चाहिँ पहेँलो छैन अनि कपडामा लाग्दैन भने चाहिँ यसलाई केही चिन्ता गर्नुपर्ने जरुरी हुँदैन।
सेतो पानी बग्ने प्रसङ्गमा डाक्टर कार्की बोल्दै हुनुहुन्थ्यो। यो खुल्दुली.com हो। फेसबुक पेज के रहेछ?
facebook.com/Khuldulee, KHULDULEE, Khulduli.
Double E. र तपाईँले मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366 मा पठाइदिनुहोस्। केही बेरमा आउँछौँ। खुल्दुली.com को साथमा रहनुहोस्।
काठमाडौँ नयाँ बानेश्वर स्थित रेडियो अडियोको स्टुडियोबाट बोलिरहेका छौँ। झ्याल ढोकाको छुक्को लगाउन नबिर्सनु होला। छेउमा पानी ल्याउनुहोस्। सिका के छ अर्को?
अर्को खुल्दुली चाहिँ दिवेन्द्रलाई फेरि खुकी सुरु भएको छ है, चिसो चिसो पनि भएको छ, त्यो भएर नि होला।
एकदमै एकदमै
अर्को खुल्दुली चाहिँ मेरो आँखाबाट भलभल आँसु नि आइरहन्छ किन होला भनेर रमघा लमजुङ लेख्नु भएको छ। फ्रम रामघा लमजुङ लेख्नु भएको छ।
रमगा
रमघा
हो
ठाउँकै नाम हो नि यो, होइन?
हो,
हो, त्यही त। उहाँले पठाउनु भएको छ। अब आँखा धेरै कारणहरूले हुन सक्दछ, त्यस कारणले गर्दाखेरि चाहिँ आँसु एकदमै गाह्रो भइरहेको छ तपाईँलाई भने तपाईँ
आँखा रोग विशेषज्ञ चेकअप नै गर्नु राम्रो हुन्छ। सिका अर्को मेसेजतिर लागिहालौँ।
एकदमै हो। अर्को खुल्दुली चाहिँ पठाउनु भएको छ। मेरो समस्या भन्नुपर्दाखेरि मलाई एकदमै धेरै रिस उठ्छ, कसरी चाहिँ कन्ट्रोल गर्न सक्छु होला भनेर लेख्नु भएको छ।
रिस मलाई पनि एकदम उठ्ने हो। किन उठ्छ जस्तो लाग्छ नि कहिलेकाहीँ नि मलाई। जस्तो हुन्छ नि, कस्तो कहिलेकाहीँ अपेक्षाहरूले रिस उठाउँदो रहेछ कि मलाई लागेको चाहिँ। जस्तो शिखाले यति गरे हुने, जस्तो आमाले चाहिँ आज बेलुका घरमा भोलि बिहान चाहिँ आमाले ट्याक्क चाहिँ गोलभेडाको पिनेको अचार बनाइदियो हुने अथवा भातमा चाहिँ होइन अलिकति घिउ हालिदियो हुने भन्ने चाहिँ अपेक्षा हुन्छ नि। हामीले अरूबाट चाह गर्छौँ नि, अनि त्यो मिट भएन भने चाहिँ रिसाउने रहेछ क्या। तपाईँले यसो विचार गर्नु त, एकदम जाँड रक्सी खाने मान्छेको लग्ने मान्छेले, त्यो जाँड रक्सी खाने मान्छेले आज पनि धोकेर आइस भनेर भन्छ नि, अनि श्रीमतीले रिसाउनुहुन्छ नि होइन, खाछ हल्ला गरेको छ भनेर रिसाउनुहुन्छ।
हो, प्रायः चाहिँ त्यही।
त्यो श्रीमान श्रीमतीको त्यो अपेक्षा मिलेन क्या।
श्रीमतीको अपेक्षा चाहिँ श्रीमानले नखाइदिए हुने भन्ने हो, श्रीमानको अपेक्षा चाहिँ मलाई गाली गरिदिए नहुने, मेरो कुरा बुझिदिए हुने भन्ने होला, होइन?
हो, अनि बुझिदियो भन्दा नि अब झगडाको कुरा त बुझ्ने होइन, तर मैले भनेको चाहिँ अब हुनसक्ला सँगै यहीँ घरमै बसेर खाइदियो हुने, हल्ला नगरे हुने भन्नु छ।
होइन, एक्जाम्पल
त्यो अपेक्षाहरूले चाहिँ। अनि एउटा चाहिँ त्यो रिसलाई कन्ट्रोल गर्नको लागि मान्छेहरूसँग एक्सपेक्टेसन नै नगर्नुहोस्।
खाइदिए
आफूले राम्रो काम गर्नुहोस्, अरूले पनि राम्रो काम गर्छ भन्ने एउटा सोचाइ राखिदिनुहोस्।
र त हजुर
अनि अर्को कुरा चाहिँ म चाहिँ पछिल्लो समयमा थाहा छैन यो म जस्तो शर्मिलासँग रिसाउनु पऱ्यो भने म शर्मिला तिमीसँग शिखासँग रिसाउनु पऱ्यो भने शिखा यो कुरामा म तिमीसँग रिसाउँदैछु, मलाई चित्त बुझाएको छैन भनेर
कारण सहितै
सकेसम्म अनुहार उज्यालै बनाएर कतै अनुहार नबिगारिकन अस्ति एक दिन चाहिँ रिसाएँ
मसँग
जनीको शुक्रसँग अनि
म पनि परेको थिएँ।
शिखासँग होइन। एउटा प्रोग्राम चाहिँ प्रोग्राम अन एयर हुनु परेको थियो 1 बजे। हामी कहाँ हामीले सकेसम्म प्रोग्रामहरूलाई राम्रो, हामी त्यो 100% खुल्दुली.com बाहेक अरू सबै 99% प्रोग्राम चाहिँ खुल्दु कमेडी टाइपको भएको हुनाले सकेसम्म रेकर्ड गर्ने अनि त्यसलाई अलिकति मिहिनेत गर्ने भन्ने टाइपबाट गर्ने। प्रोग्राम रेकर्ड भएको थिएन भन्छ नि, त्यो एक्सपेक्टेसनहरूले चाहिँ मान्छेले रिस ल्याउँदो रहेछ। रिसाउँदाखेरि पनि हुन्छ नि, रिसले हेर्नु, रिसले कहिले पनि तपाईँलाई सोल्युसन दिँदैन। यद्यपि तपाईँको केसमा चाहिँ रमाइलो के छ भने तपाईँ म बढी रिसाउँछु भन्ने कुरा तपाईँलाई थाहा छ, मलाई पनि म बढी रिसाउँछु भन्ने कुरा थाहा भइसकेपछि म रिसाएर म कोही पनि रिसाएर कसैलाई पनि फाइदा हुँदैन। तपाईँसँग म रिसाउनुहुन्छ भने समस्या तपाईँको हो, मेरो होइन क्या। मसँग तपाईँसँग म रिसाउँछु भने समस्या मेरो हो, तर तपाईँको होइन क्या।
तपाईँको होइन।
किन रिसाउने? रिसाएर ल, रिसाएर झैझगडा ल पाखेर सुर्की गरेर कसले जिताएको छ नि? कसैले जिताएको छैन।
पछि गिल्ट फिलिङ मात्रै हुन्छ नर्मली रिसाइसकेपछि।
यस, त्यही भएर सकेसम्म रिस यो सबै मान्छेले मैले भने जस्तै गर्छन् भन्ने सोच्दै नसोच्नु। सबै मान्छेको इन्डिभिजुअल, तपाईँ जस्तै सबै मान्छे हुँदैन भनेको अर्काको अस्तित्वलाई स्वीकार गरौँ। तपाईँले पनि थुप्रैको अपेक्षाहरू पुरा गर्नुभएको छ भने तपाईँको अपेक्षाहरूले पुरा गर्छ नगर्न सक्छ होला भन्ने एङ्गलबाट आफूले ल्यायो भने सायद रिस बिस्तारै कन्ट्रोल हुन्छ। अनि रिसाउने माहौलमा नजाने, अनि
हो, तपाईँ जुन ठाउँमा जब तपाईँलाई जुन कुराले रिस उठिरहेछ त्यो माहौलबाट निस्किनु तपाईँ।
जे कुराले तपाईँलाई कोही कोही मान्छेहरूसँग सङ्गतले तपाईँलाई रिस उठ्छ भने त्यस्तो मान्छेहरूसँग सङ्गतहरू कम गर्ने होइन। जस्तो अहिले म रेडियोबाट घर जाँदाखेरि चाहिँ भक्तपुरमा बाटो बनाइरहेको छ कि, अनि म त्यो बाटोमा एकदमै समस्या हुन्छ भन्ने थाहा भएपछि म बाटो नै अल्टरनेटिभ चेन्ज गरिदिइहाल्छु कि होइन। अनि एकदमै रिस उठेको छ माहौल छ भने चाहिँ भन्ने चिकित्सकहरूले चाहिँ सायद चिसो पानी खानु यताउता खाने भन्नुहुन्छ। आजलाई डटकमबाट के साथ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।